Hello friend, good morning and lasso फ्याफुल्ला। Welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत गर्न गइरहेको छु। नयाँ भिडियो अनि नयाँ दिन सँगसँगै तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आजको दिन पनि सुरुवात भइसकेको छ। म चाहिँ गाउँमा हिजै आइसकेको छु अनि गाउँमा चाहिँ एकदम चिसो छ, ठन्डा ठन्डा कुल कुल चिसो मौसममा अहिले चाहिँ गाउँमा म यसै अब बसिरहेको छु र अब चाहिँ म एकछिन अफिस जान लागेको छु, कामहरू गर्नु छ। सो गाइज, अब आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। कृपया हेरेर इन्जोय गर्नुहोला है त। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। सो गाइज, अफिसमा आइसकेँ। अब अफिसको कामहरू त सुरु भइसकि नै सकिसक्यो। अब त्यही हो क्या गाइज, अब यहाँ चाहिँ तपाईँको घरमा अफिसमा अनि यताउति फ्याक्ट्रीको कामहरू ज्यादा चाहिँ ज्यादा हुन्छ। आजको मौसम पनि एकदमै चिसो छ, हुस्सु लागिरहेछ होइन। अनि मौसम पुरा हुस्सु लागेको भएर बाहिर चाहिँ अलिक चिसो चिसै छ। मेरो ज्याकेट देख्दै हुन्छ नि, यहाँ ज्याकेट चाहिँ यहाँ अस्तिदेखि एउटा अफिसमा चाहिँ स्ट्यान्ड बाई नै हुन्छ क्या, त्यो चाहिँ राख्नै पर्छ, नत्र भने चाहिँ जाडो जाडो हुन्छ भनेर चाहिँ त्यस्तो छ, राखेकै छु। र अब अफिसमा कामहरू अलिअलि गर्नु छ। अहिले बाहिर पनि के के हुन्छ म त्यो पनि तपाईँहरूलाई देखाउँछु। सो गाइज, यहाँ चाहिँ केही सामानहरू चाहिँ केटाहरूले यस्तो लथालिङ्ग पारेर राखिरहेको छ होइन। म चाहिँ यहीँ छु। यहाँ हेर्नु न, अब यो यहाँनिर हिजो उहिजो गर्नु ल्यायो होला होइन। ए यो यहीँ राखेको छ, फरुवा उतै छ सामानहरू। यो सामानहरू पहिला त्यहाँ आइज। यो सामान के गरेको? ठेला गाडी फरुवा कसले ल्याएको? त्यो यहाँ पोला, त्यो सचिन दादाले यहाँ पोला। यस्तो यस्तो भएपछि अनि हुन्छ, जहाँ लग्यो जहाँ चलायो त्यहीँ फालेको छ होइन। यहाँ अहिले नहेर्नु नि मान्छेले लान्छ क्या, यसरी भएपछि मान्छेले लान्छ नि त। मान्छेले के गर्ने अब, मान्छेले भेटायो भने लाँदैन त। के थाहा मान्छे कसको के नजरमा के गर्ने, यस्तो गर्छ क्या सबै। जब सामानहरू चलायो चलायो जहाँ चलायो त्यहीँ फ्यालिदिन्छन् अनि एकदम समस्या बनाइहाल्छ क्या यिनीहरूको। यो चाहिँ हाम्रो फ्याक्ट्रीको लागि आवश्यक पर्ने दाउराको लागि ल्याएको चाहिँ। जे चलायो जहाँ चलायो, सुमन त्यस्तै, सचिन त्यस्तै, बालेन उस्तै, सबैजना उस्तै उस्तै, जहाँ चलायो त्यहीँ छोडिस्। यहाँ हेर्न गाडी हिजो तेरो म यो सुमनेको दिदी हो, 11 पास भएर अहिले 12मा पढ्दैछ। यसले मिठाई पनि खुवाएन। सो गाइस, यो हेर्नु न, यो एक खालको हामी कहाँ यो बिरुवा छ होइन, यो चाहिँ खतरा छ। यो चाहिँ पत्ता चाहिँ खाँदाखेरि चाहिँ अमिलो हुन्छ। यसको जरा चाहिँ खै के को दबाई हुन्छ अरे भनेर सुनेको थिएँ, थाहा छैन के को जरा दबाई हुन्छ चाहिँ। जे होस् तर दबाई चाहिँ हुन्छ अरे भनेर सुने हो। र हाम्रो यो चियाबारी फाँड्ने काम पनि अहिले भइरहेछ, बगानहरू चाहिँ सफा भइरहेछ अहिले चाहिँ, सरर र जे होस् सफा हुँदैछ भनौँ न। यो चाहिँ मिस्टर सिद्धार्थ युन्जनको घर हो। यहाँ घाँस त यहाँ टन्न रहेछ नि, खाँदै उफ्रेर कि बहुत राम्रोसँग फलेको छैन। अब यहाँ काँक्रा चाहिँ दामी दामी फलेको रहेछ, यो लगेर खाइन्छ। हेर्छु कति राम्रो फलेछ यहाँ चाहिँ। हाम्रो त केले खान्छ केले खान्छ हुँदै भएन, खै कहिले फल्ने हो। म फर्सी खानु मन लागिरहेको, त्यही भएर यहाँ चाहिँ खास चाहिँ फर्सी चाहिँ छ कि भनेर हेरेको। फर्सीको गट्टा यहाँ हुनुपर्ने हो सधैँ हुने ठाउँमा। ए यहीँ छाप्पा मारिसकेको रहेछ क्या कसले, छैन रहेछ। अब काँक्रा टिपिन्छ। काँक्रा त कति फलेको छ रहेछ। ए हेर्नु होला, कुरिलो क्या चाहिँ कुरिलो हो यो चाहिँ। कुरिलो पनि छ त यहाँ त।
सबै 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 प्रशस्ति नै भएको हो। टिप्दा कुन चाहिँ टिप्ने भन्ने कुरा मात्रै हो। यो ठिक रहेछ ल। यसको चाहिँ आज बेलामा बिग्रिन थालिसक्यो के लाग्यो किरा ट्याक्क काँक्रो। यो पनि हाम्रै घर हो। ट्याक्कसँग चाहिँ कसले छोडेको त्यहाँ खोर्सानी चोराइ हुँदैछ यहाँनिर चाहिँ। धेरै नखाने, यति भए पुग्यो। खोर्सानी पनि टिप्यो। अब यो खोर्सानी झरेर जानुभन्दा खानुपर्छ क्या भन्ने कुरा हो। ल है गाइस, खोर्सानी चाहिँ यस्तो टुइक। चिया चाहिँ हुर्केला जस्तो हुन आँटेछ। चिया टिप्ने बेला भएछ भनौँ न। अब चिया टिप्नुपर्ने रहेछ, खेतालो भन्नुपर्ने। टिपाइमा के हुँदैछ सर त्यस्तो छ। सो गाइज, अहिलेसम्म चाहिँ एकदम उधुम पाराले घाम लागिरहेको थियो। बिहान एकदम हुस्सु लागेको थियो, अहिले उधुम पाराले घाम लागिरहेको थियो। फेरि अहिले चाहिँ हुस्सु आउनु थालिसक्यो गाइज। यस्तै छ, चियाबारी फाल्ने काम जारी छ भन्ने कुरा आयो। म चाहिँ अहिले अब यहाँ तल आमा घन्टेपाको भनेर चाहिँ 300 रुपियाँ बिजुलीको खाने पानीको मिटरको बिल उठेर धनदाई बेहोस भइरहेको अवस्था। त भाउजूले ठिक गर्नुभयो, खुट्टा धुनु पऱ्यो नि त होइन, तिर्नुपर्छ नि पैसा। यो चाहिँ
पैसा धेर उठ्छ भनेर आफूले कन्ट्रोल गर्ने हो नि त।
खै हाम्रो दुई दुईवटा। सो गाइस, अहिले चाहिँ यहाँ धनदाईले चाहिँ के भन्छ, त्यो के सुक्खा धान अरे, पाखाको धान, पुरा पानी सानी पनि केही पनि नचाहिने खालको धान चाहिँ रोप्दै हुँदो रहेछ। यसो हेरेर आइयो, अब कतिको फल्छ चाहिँ थाहा छैन। अब त्यो फल्ने कुराहरू चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ पछि नै हेरिन्छ। र अहिले चाहिँ म चाहिँ चियाबारी पनि यतातिर चियाबारीतिर यस्तै खेतालो लाएर फाँडेको ठाउँमा आएको छु। अब त्यहाँ सर कस्तो फाँडेछ भनेर हेरिहालौँ भन्दै भन्दै आइरहेको छु म चाहिँ होइन। अब यस्तै छ, खान त ठिकै खाँडे जस्तो छ, उता कता कता छोड्यो कि के छ हेर्नुपर्छ। अब यो सबै के भन्छ, यो हाम्रो चाहिँ बर्खा लागेपछि चाहिँ यही अप्ठ्यारो, काट्नै पर्यो, झार काट्नै पर्यो, झार हुन्छ, झोडी हुन्छ, अनि झोडी फाड्नै पर्यो, पैसै पैसा नाश।
नबोली त अनि बिर्सिहाल्छु नि।
के अरे ल भन् त, कुन भाषा हो यो? ल भन्।
क्या बोला भन्ने आउला नि भरे।
ऊ यहाँ हेरौँ न, बुद्ध सेकेन्डरी स्कुलको लुगा लगाएको यो।
फेरि दुई दुईचोटि
आज तैँले खाजा के ल्याइस्? मोमो, चाउमिन, थुक्पा, समोसा, मालपुवा के छ? ओइ आज तेरो खाजा के छ?
आज
दोकान यसले चाहिँ खाजा के लिएर आएको छ त्यसले?
पानी छ। खाजा के लाग्छ
ओइ भन्, खाजा के ल्याएको छस्? निर्ते भन छिटो।
समोसा ल्याएको छ कि खुर्मा ल्याइछ हौ? के के यसले त के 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 खाजा ल्याएको छ। र यहाँ चाहिँ चिया फाड्ने काम भइरहेछ। अहिले चाहिँ सब यो अल्छीहरू हेर्नु, काममा म आएपछि सबै ठगिरहेछ मलाई देखेर। बुकेको आमा सबभन्दा डन हो यहाँ, ठग नम्बर 1। अनि
के भन्नु न हौ नाना,
निरुते हो होइन ठग।
ढाँटको ढाँटो मेरो वाइफाईको तार
अनि यसलाई वाइफाईको तार चाहियो अरे, काम गर्नु छ भने त्यसलाई यहाँ कामभन्दा ध्यान उता वाइफाईमा छ।
मेरो 2500 राउटरको पैसा लगेर तार नलिएर आएको।
मैले त्यो राउटरको पैसा के मैले बुझाएको उहाँ लगेर अरे, उहाँ तल मैले तिरेर ल्याइदिएको, अझ एक रुपियाँ पैसा दिनु छैन उसको, मैले तिरेर ल्याइदिएको, अझ मलाई नै भन्छ।
उतै खाजा खानु, यहाँ माथि चाहिँ खाऊँ न।
मलाई पनि दिएन, मलाई पनि दियो केटी हो खाजा। सबैजनाले यति यति निकाल्यो भने त सबभन्दा धेरै मेरो हुन्छ होला नि।
अबै नदिने आफूलाई त नदिउ है।
आमा 12 जनाको खाजा यति यति निकाल्यो भने दुई दुई चम्चा निकाल्यो 24 चम्चा भयो, इनफ भयो, भातै हुने रहेछ मलाई। सो यिनीहरूले चाहिँ मलाई खाजा नदिने भनौँ, त्यस कारणले गर्दा म चाहिँ अब घर जानु आँटेको छु। यिनीहरू अहिले फेरि
मजाले धुनु है तपाईँको हात त।
ग्लोभ्स लाएर छि त्यो सक्दिनँ भन्छस्, फुटु तेरो भेट्लास् नि
सक्दिनँ सक्दिनँ सक्दिनँ, ए बाउ सक्दिनँ। धेरै एउटाले
खुरुक्क। त्यहाँको त्यो
हिजो यहाँ ढड्डा खानेकोले हात दुखिरहेको छ आज।
कहाँको डन्डा उहाँको
ऊपर भैँसी कुदाएको,
भैँसीले के गर,
भैँसीले सबै मारिदियो नि,
ठिक गरेस्, खानु खाँदैन मार्ने त भने त्यसले।
काटेर खाइदिउँ।
अघि बिहान हिजो ज्वाइँले त भन्दै हुन्थ्यो
हो उयो हाम्रो दाजु पनि खाने बेला हो, मलाई भिसारेर अस्ति
होइन हौ, बुकेको बाउले चाहिँ आखे आगो यसको 1 लाख चाहिँ आउँछ भन्दै थियो त।
हो त बलवान भएको।
पुरा दामसाम पनि हेरी हेरी क्यालकुलेटर हानी हानी दाम गर्दै थियो मलाई। नकाट नखाउँ होला।
अनि यो दुइटा भैँसी काट्दा कति छ होला नि मासु?
खोइ बुकेको बाउले त 2.5 मन 250 किलो हुन्छ होला भन्दै थियो।
उसले कहिले भैँसी पाल
खोइ हुन्छ आगो भन्दै थियो। ल चियाबारी
काटेर लगाइदिनु नि ज्वाइँ भन्नु नि, 1 लाख किन लानु ज्वाइँ भन्नु के भन्नु
चिया भन्दिनँ है बिचरा ज्वाइँलाई नि।
भनी हेर्नु त।
चियाबारी फाँडेको पनि हेरेर आयो। अब फेरि एकछिनमा जानु नगए त कहाँ त्यसरी बसेर हुन्छ। गजबको लागेको छ इन्द्रेणी चाहिँ। ल आज चाहिँ गाईको थलोमा गाईको यस्तो अवस्था छ ट्याक्कसँगले। तपाईँहरूलाई अब चाहिँ म काँक्राको अवस्था देखाउन गइरहेको छु। ल हेर्नु होला काँक्रा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ फलेको चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेर्नु होला यो चाहिँ काँक्रा हेर्नुहोस्, यो काँक्राको बिउ अम्मम्मम्म 1 2 3 4 हात कुरेस, ए 4 कुरेत कुरेस। अर्को यहाँ त्यस्तै छ। यहाँ हेर्नु होला काँक्रा कति खाने, काँक्राको भाउ कति घटेर काँक्राको बिजोग छ गाइज। काँक्रै काँक्रा कति चाहियो छानेर एकदम खान पाइने ठाउँमा आइपुगेको छौँ। यदि तपाईँहरू पनि खान चाहनुहुन्छ भने आउनु होला, खानु होला काँक्रा एकदम फ्रीमा सब यो काँक्रा। तर पठाउने काम चाहिँ हुँदैन है गाइज, पठाउने काम हुँदैन। आउनु पर्यो, लिनु होला, खानु होला। हामी घर घर जाने काम चाहिँ हुँदैन। त्यसले के भन्दैछ, विशालसँग बोलेको अरे भन्दैछ। म चाहिँ यहाँ भ्लग बनाइरहेको छु बिस्टेको बारीमा आएर काँक्रै काँक्रा टक्कसँगले काँक्रा तिरेर टिपेर चाहिँ मैले एउटा अघि टिपिसकेँ त सानो ठिक्कको काँक्रा चाहिँ प्रशस्ति छ विशालकोमा। अहिले चाहिँ विशालले अस्ति देखाएको थियो नि तपाईँलाई भ्लगमा होइन गाइस, विशालले चाहिँ लगभग भनेको एक हप्तामा 100वटा बेच्छ क्या यो खालको काँक्रा, 100वटा। इमेजिन गर्नु न कति बेच्छ होला, टन्न हुन्छ टन्न। अब बेच्नेवाला भइहाल्यो यसको। अब यो फ्राइडे टिप्छ अनि फ्राइडे ए होइन स्याटरडे टिप्छ अनि स्याटरडे दिन्छ, सन्डे बिक्रीमा गइहाल्छ। त्यस्तो हो गाइज। ए अघि चाहिँ त्यस्तो कुहिरो लागेको थियो, भुस्सु लगाएर एकदम गाह्रो थियो। अहिले चाहिँ फेरि सर मजाले घाम यस्तै छ हाम्रो चाहिँ मौसम पनि देखिहाल्नु भयो होला होइन। सो अब चाहिँ यहाँसम्म आइपुगेको छ फाँडेर चाहिँ। अब यो फाँडेर यहाँसम्म आइसकेपछि छिटो छिटै गरेर सर घाम कस्तो लाग्यो। भोलि यो सकेर यति चाहिँ सकिन्छ होला भन्ने दाउमा छौँ। आशा गरौँ भोलि सकिनुपर्छ, हेरौँ। त्यही भएर चाहिँ अब भैँसी कहाँ छ? ल अहिले चाहिँ झापा यस्तो देखिन्छ है गाइस, हेर्नु होला होइन। झापा चाहिँ यस्तो देखिँदैछ अहिले चाहिँ सर। यता माथि फेरि कुहिरो अर्को लगाएर आफ्नै व्यथा छ कुहिरोको। हामी चाहिँ भैँसी हेर्न जाँदैछु, म चाहिँ भैँसी लिन जाँदैछु। त्यही हो, खेतालोहरू काम गर्दा पनि माथि छ। हेलो गाइज, अहिले चाहिँ नि अब यहाँनिर तपाईँहरूलाई मैले एउटा विशेष किसिमको चाहिँ नि फल देखाउन लागेको छ गाइज। हामी चाहिँ गाउँमा छौँ होइन, गाउँमा चाहिँ हामी के गर्छौँ भनेर तपाईँहरूलाई देखाउन लागिरहेको छु। गाउँमा चाहिँ हामी अहिले इन्टायर हाम्रो टिम चाहिँ यहाँ बसिरहेको छ। ल अब तपाईँलाई म के देखाउँछु हेर्नु होला है त। ल गाइज, यो चाहिँ कटहर हो होइन। कटहर पाकेपछि के हुन्छ भन्ने चाहिँ हामी देखाउन गइरहेका छौँ।
बँदेल पुरै
कुमार दाइले कुखुरा बनाएको जस्तो गरेर गर्दैछ। कटहर चाहिँ
तर कटहर त्यति उत्कृष्ट नभएको।
छैन।
छैन रहेछ भन्ने कुरा आयो। यसरी चाहिँ केलाएर
यसको दानाहरू पोलेर।
देख्नुभयो होला।
दाना हुँदैन भन्छ।
यो चाहिँ चट्टसँगले अब हामी चाहिँ खान्छौँ। 1 2 3 4 5 6 जना भएछ। 6 जनाले चाहिँ हामी टक्क मिलाएर हो। यो चाहिँ खासै तान्ने चाहिँ यो भित्रको हो नि त, ऊ झऱ्यो त ज्वाइँ तानेपछि सुन्छु
ज्वाइँ।
बिनाजु बिनाजु
ए भिनाजु, खालि ज्वाइँ भन्दो रहेछ।
हो त्यो भिना चाहिँ सट्ट तानेपछि
यसको सब्जी खाँदो रहेछ।
चट्टसँगले।
भिनाजुको
फेरि भिनाजुको सब्जी खायो भने दिदी के गर्छ? भिनाजुको सब्जी खायो भने दिदी के गर्छ है?
इन्डिया जान्छ।
यसले मलाई डाइलग दिइसक्यो आउने बित्तिकै होइन। ठिकै छ, मजाले थुक्निँदैछ यहाँ। आज भरे यसले कस्तो थुक्निन्छ त मलाई थाहा छ। मेरो आजको भिडियो खासै होइन,
भनेको टक्क अगाडि राखेर कि प्लेटमै,
राख्दै थप्दै थप्दै खाँदै प्लेटमै।
कतिले त टक्कसँग टेबलमै टक्कसँगले बनाएर होइन, चट्ट टेबलमै थुपाएर अनि
टार्गेट चाहिँ त्यही थियो, अलिक भएन, खासै धेरै निस्केन गाइस, कम्ती नै रहेछ।
आधी किलो मात्रै।
हामी चाहिँ गाउँमा बसेपछिको चाहिँ यो हो क्या अर्ग्यानिक फाइदा भनेको चाहिँ। हामी गाउँमा जब बस्छौँ, गाउँ बसेपछि हामीले के पाउँछौँ? यस्तै चिज पाउँछौँ, यही पाउँछौँ, यही पाउँछौँ। यसलाई चाहिँ कहाँ फाल्नु थाहा होला नि?
यसलाई त कहाँ लान्छ नि?
ऊ पर उतापट्टि बाटो उतापट्टि ट्याक्क थोरै रहेछ र पनि आज हामी
ए कहाँ हिजो योभन्दा धेरै ल्याएको थिएन,
ए यसको त डबल।
तैँले त ल्याएर यसले अस्ति
यसको एक बोलिदियो।
गफ नदिने नि, त्यो कटहर खाएको छैन नि।
ए चारवटा कटहर ल्याएछ है, यता यतै गयो नि, सधैँ चाहिँ बुद्ध अङ्कल भन्दै यहाँ आउँथ्यो।
तपाईँले हिजो खाएको खाएन?
एक बोल खाएको यसको एक बोल।
एक बोल हिजो पनि ल्याएको।
मलाई चाहिँ खै त
अब अझै छ त एउटा, ए राक्का गिलिक गिलिक भइरहेछ, अब मलाई मार्छ भनेर मैले त्यसलाई फुटाएकै थिइनँ।
कसले मार्छ भने
तपाईँले अनि दिन्छु भनेपछि त आज
देख्नु गाइस योस्। तर मेरो भतिजोले यस्तो गफ दियो होइन, यो मेरो भतिजो हो तर पनि
अब जाउँ न, प्रुफ गिलिक गिलिक भइरहेछ।
कति छुनु हुँदैन भन्दै दियो होइन। यो कस्तो गफाडी हो यो, सेरेको त नाति साला, तँलाई त नि कुट्नु पर्ने छोरा यार।
लु अब त प्रुफै छ त, त्यो कटहरसँगको अस्तिको दिनै खाइसक्यो होइन, त्यो कटहर त्यत्तिकै एउटा राखिरहेको छ।
पाक्न चाहिँ गिलिक गिलिक भइरहेछ।
ए छुँदै प्लाटपुट।
अब चाहिँ त्यो भोलि खान्छौँ है। अदुवाबारीमा त होइन नि त्यो भैँसीको पाडा, उ यहाँ पाइरहेछ त, त्यो उम्केको कि त्यहीँ हो?
यही हो।
ए फेरि त्यहीँबाट माथि डिलमा चढ्यो भने त फेरि सहित
अक्टोबरको मासतिर।
खाऊ खाऊ प्रकाश सर।
हुन्छ ए होइन, त्यस्तो छ होइन। म एउटा चाखी हेर्नु पर्यो, खिच खिच मेरो।
कस्तो हुँदो रहेछ
कटहर हिजो निकै थियो नि।
तिमीहरू हिजो को कोले खायो?
त क्यामेरा।
कहाँ हात? सो अब यो चाहिँ कटहर हो, मेरो भाग हो। हिजो यिनीहरूले एक भाँडो हिजो खायो भनेपछि विचार गर्नु नि तपाईँहरूले होइन। अब आज चाहिँ मेरो भाग हो। अब यो खासमा कटहर कसरी खाने भन्नेको बारेमा तपाईँहरूलाई थाहा छैन होला। कटहर चाहिँ हेर्नुहोस् यसरी चट्टसँगले यसरी।
कल्याप कल्याप।
कटहर खानुको मजा को हात हाल्ने फेरि? ए होइन, कटहर खानुको मजा
तिखे खाए तिखे एउटा हानिदिइहाल्न सकिसक्छ हामी।
अर्कै मजा छ होइन, कटहर खानुको मजा। विशाल खान्छ खा, हिजै नाक लाग्ने गरी खाएको अवस्था।
अँ अन्त होइन, मलाई मन पर्दैन रहर मात्रै।
बालन दाइ चाहिँ हेर्ने।
कटहर जस्तो धेरै रहेछ यार भित्र। गफ होइन कि मैले ल्याएकोमा चाहिँ दुई बल निस्किन्छ होला
के रहेन सारेको?
दानै
दानै यति खाने
म यहाँ धेरै खाएँ भने जसले अहिले मेरो क्यामेराले भिडियो खिचिरहेको छ त्यो रुन्छ। अहिले तिनचोटि थुक निलिसक्यो होइन, म हेरिरहेको छु घुग्लुक घुग्लुक।
होइन होइन, कति खाने खाने नै छ त कटहर।
अब लास्ट
छ त कटर छ त,
अहिले ल्याउँला नि, छ त अनि।
एक
होइन कटर छ त, कता?
यता भाइ लास्ट यो खाइदिन्छु अनि अरू चाहिँ बाँकी।
अहिले लु, अहिले फुटाउँ ल।
जाउँ माथि फुटाउँ।
लु, अहिले खान। अब माथि गएर एक बोल ल्याउनु त।
मैले
लास्ट अब मैले एउटा खाएँ, त्यसरी चाहिँ म
अब यहाँ अलिकति दिनु छ।
विशाल पाएको छैन, पाएको छैन।
हजुर गिलिक गिलिक भइरहेको छ हौ।
अनि फुटाउनु त मुला गएर।
अनि तल ओ ठ्याक्कै
ल बालेन सर, फेरि एक बोल्पा आज आउनु
लाग्यो। हामीसँग यो मिटरको पानी होला सर, जति मिटर त्यो घुमिन्छ त्यति नै घुम्छ होइन। ल धन्यवाद। अब खाउँ भाइ, उब्रेको जति दियो नभन्नु होला, हाम्रो त्यो होइन, हामी मिलिमिली खान्छौँ, झगडा गर्दैनौँ भन्ने।
होइन, बाइकमा तेल आएन।
मेरोबाट निकाल्नुपर्छ। किन कहाँ जानु त?
निकाल्ने
रिजर्भ चाहिँ लागेको?
पुरै
रिजर्भै लागेको थिएन, कसरी लाग्यो?
दोकान डाँडादेखि आउँछु।
आउँदाखेरि चाहिँ लागेको? ए त्यो मलाई रिजर्भ लाग्यो, रिजर्भ लाग्दा पनि चल्छ अझै। खायो है साथी, यो असारको फल पनि। यो कसले ल्याएको यो धुपको भाँडा यहाँ बिगार्नलाई 2 दिन पार्छ?
मैले मात्रै चलाइरहेको
तपाईँ यो बिगार्ने
यो कटर
जाने छैन।
मान्छेले धान रोपिसक्यो,
तेरोमा छ।
होइन आज होइन, आज होइन, भोलि विशाल, भोलि खानुपर्छ।
भोलि त धेर पाक्छ।
होस् न, धेर पायो त राम्रो त नि।
गिलिक गिलिक भइरहेको छ है साथीभाइ।
ल अहिले फुटाउनु
होइन आज होइन।
दुईवटा छ नि त।
तँलाई पनि ल्याइदिने हो नि त।
यही प्लास्टिक।
सो भैँसी दुइटा यहाँ हेर्दा त भैँसी गोठालो। त्यो चाहिँ गाइज पहिला चाहिँ एकदमै सानो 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 क्या लुते लुते ल्याएको थियौँ। अलमोस्ट 1 वर्ष हुन आँट्यो, अब साउनमा चाहिँ 1 वर्ष हुन्छ। आज यत्रो यत्रो भइसक्यो। अब चाहिँ खतरा हेर्नु हुने भयो, नत्र थिएन नि बिजोग त्यस्तो सुसुपाल टाइपको थियो। अहिले चाहिँ यस्तो डेन्जर भएको छ। सो गाइज आजको दिनहरू पनि यसरी नै बित्यो। काम कुराहरू त्यही हो, कति काम गाउँमा बसेपछि धेरैवटा काम कुराहरू गर्नुपर्ने हुन्छ। यो त्यो यो त्यो सबै कुरा गर्नुपर्ने हुन्छ, यो एउटा मात्रै गर्छु भन्ने पनि हुँदैन। त्यस कारणले गर्दा पनि एकदमै व्यस्त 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 सुपर व्यस्त भयो र एकदमै थकित पनि भएको छु। र अहिले अफिसमा आएर अलिकति अफिसको कामहरू पनि बाँकी थियो, त्यो पनि सकेर अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरूसमक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसमक्ष बिदा माग्छु। थुचुछे, बाई बाई।